नमस्कार दर्शकबिन, अहिले हामी छौँ बसन्तपुर। तपाईँहरूलाई थाहा छँदैछ अहिले नेपालको विभिन्न ठाउँमा या भनौँ नेपालभरि नै अहिले यातायात ठप्प छ र यो यातायात ठप्प भएको अवसरमा चाहिँ पठाउ, इनड्राइभ जस्ता प्लेटफर्महरूले चाहिँ प्लेटफर्महरू भन्दा पनि त्यो पठाउ इनड्राइभ चालकहरूले चाहिँ उनीहरूको व्यक्तिगत मनमानी आफ्नो मनमर्जीले पठाउ भाडाहरू, इनड्राइभ भाडाहरू उनीहरूले आफै मनमर्जी तरिकाले लिइरहेको तपाईँहरूलाई थाहा छ कि छैन? त्यो चाहिँ हामीलाई चाहिँ थाहा छ होइन। र यो प्रश्नहरू चाहिँ म जनतामाझ सोध्न चाहन्छु र कतिको यो पठाउ इनड्राइभ जस्ता चिजहरू चाहिँ कतिको आवश्यक छ त नेपालमा, अनि उनीहरूले गरेको के कस्तो कामहरू कतिको जनताहरूलाई के कस्तो चित्त बुझ्छ बुझ्दैन, यो प्रश्नहरू चाहिँ म सोध्नेछौँ प्रत्यक्ष जनताहरूलाई। ब्रदर, तपाईँलाई एउटा क्वेसन गरौँ। तपाईँलाई पठाउ इनड्राइभ चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, त्यो इमर्जेन्सी चाहिन्छ।
अब अहिले यो तत्काल अब यो नेपालमा अहिले हालै गाडी बन्द छ, पठाउहरू इनड्राइभहरूले चाहिँ चालकहरूले व्यक्तिगत उनीहरूको मनमानी अनुसार भाडा लिइरहेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? लिइरहेको भाडा उनीहरूले मनमानी लिइरहेको छ कि छैन पहिला?
त्यसलाई त त्यो त हो, त्यो त मनमानी लिएको छ, त्यसलाई सचेत गराउनु पर्यो, नेपाल सरकारले हेरिदिनु पर्यो त्यसलाई, नेपाल सरकारको ध्यान केन्द्रित हुनु पर्यो त्यसमा।
हजुर हजुर। उनीहरूलाई के लाग्छ तपाईँलाई के लाग्छ, उनीहरूले गलत गरिरहेको छ कि के लाग्छ?
अब त्यो इनड्राइभ अनुसार अब लोकेसन हेरेर नेट खोलेर हेरेर उनीहरूले इनड्राइभ अनुसार चल्यो भने त त्यो सही हो, तर आफूले मनोमर्जी अब बिना लोकेसन म यहाँ पुर्याइदिन्छु त्यहाँ पुर्याइदिन्छु भनेको त त्यो त सिधै गलत हो नि।
हजुर हजुर
भोलि तलमाथि भयो भने त त्यो त पछाडि प्यासेन्जरलाई पनि जिम्मा भएन, उसलाई पनि जिम्मा भएन नि त।
हजुर
त्यो त
हजुर हजुर। त्यसको लागि कारबाही के कारबाही गर्नुपर्छ होला, तपाईँलाई के लाग्छ?
कारबाहीको बारेमा यो चाहिँ म भन्न सक्दिनँ, त्यो त अब कानुनले कसरी गर्छ त्यो त कानुनको हिसाबले गर्ने हो।
त्यस कानुन हिसाब गर्नु पर्यो
म त एउटा नागरिक त हो, म त के बोल्न सक्छु र।
है। अनि ब्रदरको शुभ नाम?
मेरो पारस गौतम।
पारस गौतम।
हजुर, लोकेसन मेरो मोरङ घर हो, म welcome.
लोकेसन? Okay, हस्। ब्रदर हुनुहुन्थ्यो, ब्रदरले पनि पठाउ इनड्राइभरले चाहिँ आफ्नै मनमर्जी तरिकाले लिइरहेको छ भनिराख्नु भएको छ। अनि हामी यता अरू अरू व्यक्तिहरूलाई कुर्दैछौँ। एउटा प्रश्न गरौँ, तपाईँलाई एउटा प्रश्न गरौँ।
गरौँ।
तपाईँ पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
अब अहिले यस्तो पब्लिक बसहरू बन्द छ भने पहिला जस्तै पठाउहरूको रेट पनि हुनुपर्थ्यो, तर अहिलेको समयमा रेटहरू बढाइरहेको छ।
हजुर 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 हजुर
यो चाहिँ सरासर गलत हो।
हजुर
रेटहरू चाहिँ पहिला जस्तै हुनुपर्छ।
हजुर हजुर। अब अहिले जुन तपाईँले सही भन्नुभयो, अहिले पब्लिक बसहरू चाहिँ बन्द भएको अवस्थामा चाहिँ पठाउ चालक इनड्राइभ चालकहरूले चाहिँ आफ्नो मनमर्जी ढङ्गले चाहिँ रेटहरू तोकेर चाहिँ यात्रीहरूलाई दुःख दिइराखेको छ।
यो चाहिँ गैर कानुनी कुरो हो।
त्यस हजुर हजुर हजुर
यसलाई चाहिँ नेपाल सरकारले सुधार गर्नुपर्छ अनि सकेसम्म यातायात व्यवसायको कुराहरू मागहरू सम्बोधन गरेर पनि चाँडोभन्दा चाँडो यातायात खोल्नुपर्छ, किनभने अहिले सर्वसाधारणलाई एकदमै दुःख भइरहेको छ।
हजुर हजुर हजुर।
त्यसैले यो पब्लिक बसहरू छिटो खोल्नुपर्छ।
तब पठाउ इनड्राइभहरू योहरू चाहिँ के ब्यान हुनुपर्छ कि यसलाई संशोधन गरेर चाहिँ सुधार्न?
होइन, ब्यान चाहिँ गर्नु हुँदैन। यसमा भएको कमी कमजोरीलाई सुधार्नुपर्छ, त्रुटिलाई सुधार्नुपर्छ अनि व्यवस्थित तरिकाले सञ्चालनमा यसलाई फेरिरहनुपर्छ।
हजुर है। अनि ब्रदरको शुभ नाम?
मेरो नाम चाहिँ रोहित कुमार जयसवाल, धनुषा।
घर कहाँ हो? हस् त, धन्यवाद है। ब्रदर हुनुहुन्थ्यो, ब्रदरले चाहिँ पठाउ इनड्राइभहरू चाहिँ ब्यान चाहिँ गर्नु हुँदैन, तर यसलाई चाहिँ सुधार्नुपर्छ भनेर जानुभएको छ। दाइ तपाईँलाई एउटा प्रश्न गरौँ। दाइ तपाईँलाई एउटा प्रश्न गरौँ।
हजुर भन्नुहोस् न।
तपाईँलाई एउटा प्रश्न गरौँ। तपाईँलाई पठाउ इनड्राइभहरू चाहिन्छ जस्तो लाग्छ?
चाहिन्छ, चाहिन्छ, मजाले चाहिन्छ।
हजुर। अहिले चाहिँ अब यातायात बन्द भएको बेला चाहिँ पठाउ इनड्राइभहरूले चाहिँ चालकहरूले चाहिँ आफ्नो मनमर्जी ढङ्गले चाहिँ अब चार्ज लिइराखेको छ, भाडा लिइराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ नहुनु पर्ने हो।
हजुर हजुर
तपाईँको त्यो मौकाको फाइदा उठाएका हुन्, तर रेगुलर रूपमा उनीहरूले चल्न पाउनु चाहिँ पर्छ।
हजुर
किन भन्नुहुन्छ भने एउटा सुविधा हो नि त।
हजुर हजुर
अब जस्तो अब तपाईँको त्यो अब कुनै नजान्नेहरूको लागि अब राति बेला हिँड्न चाहिँ पर्छ नि त।
हजुर
जस्तो हस्पिटल भए अब चाहिँ कहीँ पनि जानुपर्ने हुनसक्छ नि त। त्यसको लागि चाहिँ पठाउ जरुरी छ, जरुरी छ मेरो हिसाबबाट।
हजुर हजुर। पठाउ इनड्राइभ चाहिँ जरुरी चाहिँ छ है। ब्रदरको शुभ नाम, दाइको शुभ नाम?
मेरो जयराम सत्याल, न बुद्ध नगरपालिका, वार्ड नम्बर 1।
जयराम सत्याल। हस् त सर, धन्यवाद है। दाइले चाहिँ एकदम खुला ढङ्गले चाहिँ चाहिन्छ चाहिन्छ भनेर जानुभएको छ। अनि हामी यता अरू अरू प्रश्नहरू गर्दैछौँ, अझै केही क्वेसनहरू गर्ने तर्खरमा छौँ हामी। दाइ तपाईँले एउटा गरौँ,
भन्नु
तपाईँलाई पठाउ इनड्राइभहरू चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन?
चाहिन्छ।
अब अहिले चाहिँ अब यातायात बन्द भएको बेला चाहिँ पठाउ चालकहरूले इनड्राइभ चालकहरूले चाहिँ मनमर्जी ढङ्गले चाहिँ उनीहरूको आफ्नै तरिकाले रेट तोकेर चाहिँ अब प्यासेन्जरहरूले चाहिँ दुःख दिने कामहरू गरिराखेको छ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
खै मलाई त त्यस्तो एकदम हाई एक्सपेन्सिभ रेट जस्तो लाग्दैन।
अब हाई एक्सपेन्सिभ अब डबलै लिइराखेको छ नि त कुनै कुनै चालकले, तपाईँले देखिराख्नु भएको छैन?
होइन, त्यो अब चालकले पनि अब अनलाइन मात्र गर्नु पऱ्यो नि, अफलाइन गरेर जति मन लाग्यो त्यति पैसा तिर्नु त त्यो चालकको गल्ती हो नि त। अब अनलाइन जस्तो पठाउले जति रेट लिएछ, इनड्राइभले जति अनलाइनमा जति पे गर भनेर उसलाई दिएछ त्यति नै पे गर्दाखेरि त सबैजना ठिकै छ त। आफ्नो खुसीले मन लागि पे गर्ने, अनिखेर पठाउ बढी भयो भन्ने त मिल्दै मिलेन नि। तपाईँहरू अनलाइन मात्र गर्नुहोस्, अनलाइन मात्र गरिसकेपछि उसको आफ्नो सर्टेन रेट हुन्छ, त्यो रेटमा ड्राइभ गर्दाखेरि सबैलाई राम्रै छ।
हजुर। ए भनेपछि तपाईँ चाहिँ जुन प्यासेन्जरहरूलाई नै चाहिँ अफलाइन नगर्नु, अनलाइन गर्नु भन्नु।
अनलाइन गर्नुहोस्, अब अनलाइन गऱ्यो भने आफू सुरक्षित हुन्छ। कहीँ कदम कदाचित अब तपाईँको अनलाइन नगरिकन अफलाइन गर्दाखेरि पेसेन्जरहरू लुटिएको, ठगिएको, कहीँ कुना काप्चामा लगेर लुटेका घटनाहरू पनि त धेरै छन् नि।
हजुर हजुर हजुर।
तीहरू सबै जोगिनको लागि भए पनि त अनलाइनै गर्नु पऱ्यो नि। अफलाइन जसले गर्छ त्यो त आफ्नो रिस्कमा हो नि, उसले आफ्नो अब अफलाइन पनि गर्ने, म लुटियो भन्ने र अनिखेर कम्प्लेन पनि गर्ने, पठाउ पैसा धेरै लियो भन्ने पनि गर्ने, गर्न त त्यो त पेसेन्जरकै कमजोरी हो।
अब के लाग्छ, यस्तो कुराहरू चाहिँ सुधारिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, सुधारिनुपर्छ। तर सबैजना आफ्नो, सबै नागरिकले पनि आफ्नो कर्तव्यभित्र बसेर, आफ्नो नियम कानुनभित्र बसेर अनलाइन मात्रै गरिदियो भने त्यो अब उसले मानौँ न तपाईँले अनलाइनले चाहिँ पठाउले 100 रुपियाँ तोकेको छ भनेदेखि ड्राइभरले 200 माग्यो भन्दैमा तपाईँले 200 दिने होइन नि त।
हजुर
हेर्ने, अनलाइन हेर्ने, अनलाइनमा जति पैसा चाहिँ त्यति भए पे गर्छु, नत्र अर्को बुक गर्छु, क्यान्सल गरिदिन्छु भन्ने।
हजुर हजुर। भनेपछि तपाईँ चाहिँ सरासर चाहिँ प्यासेन्जरले चाहिँ दोष दिन थाल्नु भएको तपाईँले त्यसो भए
त्यो पेसेन्जरकै गल्ती हो। जसो मानौँ न तपाईँ अनलाइनको ड्राइभर हुनुभयो, तपाईँले 200 दिए भन्दैमा मैले दिनैपर्छ भन्ने छ र छैन नि। म दिन्न अर्को अर्डर गर्छु भन्न सकिहालिन्छ नि। अनलाइनमा जाने भए जाने, नजाने भए त अर्को आउँछ भन्न त सकिहालिन्छ नि। आफू पेसेन्जरै आफू सक्षम हुनु पऱ्यो कि उसले यति लिए भन्दैमा तपाईँले त्यति नै दिनुहुन्छ भने त ठग्नेले ठगिहाल्छ नि त्यो त।
है। अनि दाइको शुभ नाम, घर चाहिँ कहाँ हो दाइको?
मेरो नाम राजु दाहाल हो, मेरो कलङ्की हो।
हस् सर, धन्यवाद है।
Thank you.
दाइले चाहिँ एकदम राम्रो सन्देश, राम्रो पनि हो एउटा पक्षले होइन, आफै चाहिँ सचेत हुनु पर्यो भनेर चाहिँ दाइले चाहिँ सूचना दिएर जानुभएको छ। किनभने अहिले कति मान्छेहरूलाई पठाउ कसरी बुक गर्ने, इनड्राइभ कसरी बुक गर्ने भनेर चाहिँ थाहा छैन। यो अवस्थामा चाहिँ दाइले चाहिँ तपाईँहरू आफै सचेत हुनु पर्यो, तपाईँहरूले आफै अनलाइनमा बुक गरेर जानु पर्यो। यतिकै अफलाइन तपाईँहरूले ड्राइभरले जति भन्छ त्यति दियो भने चाहिँ तपाईँहरूको गल्ती हो त्यसमा चाहिँ भनेर चाहिँ दाइले जानुभएको छ। हामी अरू अरू मान्छेहरूलाई पनि सोध्नेछौँ। म पनि त्यही भन्न चाहन्छु, सचेत हुनुहोला, आफ्नो गल्ती चाहिँ सच्याएर। यदि कुनै कुनै ड्राइभरले चाहिँ यति उति भनेर पैसा माग्छ भने पहिला अनलाइनमा हेर्नु होला, अनि हेरेर मात्रै तपाईँहरू पनि बुक गर्नु होला भन्न चाहन्छु। ब्रदर, म तपाईँहरूलाई एउटा क्वेसन गरौँ, यता आउनु न। तपाईँहरूलाई इनड्राइभ पठाउ जस्तो प्लेटफर्महरू चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ?
चाहिन्छ।
चाहिन्छ। अब अहिले चाहिँ अब यो नेपालमा अहिले गाडीहरू बन्द छ, बन्द भएको बेलामा चाहिँ अब पठाउ ड्राइभरहरूले या इनड्राइभ राइडरहरूले आफ्नै मर्जीले भाडाहरू चाहिँ आफ्नै मर्जीले तोकिराखेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यस्तो चाहिँ गर्नु हुँदैन।
त्यस्तो चाहिँ गर्नु हुँदैन।
हजुर,
यसको सुधार्नको लागि के के उपाय होला त?
उपाय भन्नु न एउटा।
मतलब उनीहरूलाई अब यो विषयमा अब उनीहरूले यस्तो गर्यो त्यस्तो, अब यो त्यसको लागि चाहिँ अब यो प्लेटफर्महरू चाहिँ बन्द गर्नुपर्छ कि यो होइन, यसलाई यो गल्तीलाई चाहिँ सच्याउनुपर्छ त?
गल्तीलाई चाहिँ सच्याउनु पर्छ, प्लेटफर्मलाई त हुँदैन।
प्लेटफर्म चाहिँ जे सुरक्षितै राख्नु पर्यो है।
हजुर, राम्रो छ। हजुर।
अनि ब्रदरहरूको नाम?
सोयु छेत्री।
तिम्रो?
विजय साउद।
हिजो घर कहाँ हो?
अछाम।
अच्छा, तिम्रो?
तनहुँ।
होइन, ल हस् त, धन्यवाद है। ब्रदरहरू हुनुहुन्थ्यो, ब्रदरहरूले चाहिँ यो गल्तीलाई चाहिँ सच्याउनुपर्छ, तर प्लेटफर्मलाई चाहिँ त्यस्तो नराम्रो भन्नु हुँदैन भनेर जानुभएको छ। यता हामी अझै कुर्दैछौँ। दिदी, तपाईँलाई एउटा क्वेसन गरौँ। तपाईँलाई यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ? ओके, तपाईँले एउटा प्रश्न गरौँ। दाइ, तपाईँलाई एउटा प्रश्न गरौँ। ओके, तपाईँहरूलाई एउटा प्रश्न गरौँ। ओके, दाइ, तपाईँलाई एउटा प्रश्न गरौँ। ओके ब्रदर, तपाईँलाई एउटा प्रश्न गरौँ। तपाईँलाई एउटा प्रश्न गरौँ। ओके, हामी वेटिङमा छौँ। तपाईँलाई एउटा प्रश्न गरौँ। तपाईँलाई यो पठाउ इनड्राइभहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ कि यो प्लेटफर्महरू चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त चाहिन्छ।
अब अहिले चाहिँ अब नेपालमा अहिले तत्काल चाहिँ गाडीहरू बन्द भएको बेला चाहिँ पठाउ ड्राइभरहरूले या इनड्राइभ राइडरहरूले चाहिँ आफ्नो मनमर्जी तरिकाले चाहिँ भाडा लिइराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त मनमर्जी गर्न त भएन होइन।
हजुर हजुर
अब यही मौका भन्न त भएन नि त।
हजुर हजुर
पब्लिकलाई जति बेला समस्या हुन्छ त्यो बेला त अझै सहज हुनु पर्यो।
हजुर हजुर।
त्यस्तो भाडामा मनमर्जी गर्नु चाहिँ भएन।
यस अहिले अब डबल कुनै कुनै पठाउ राइडरहरूले अब डबल डबल तोकिराखेको छ भाडा यो ठाउँसम्म जानलाई यताउति भनिरहेको छ। तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ? अब यस्तो प्लेटफर्महरू नै बन्द गर्नुपर्छ जस्तो लाग्छ कि यो होइन यो व्यक्तिहरूलाई चाहिँ एउटा सच्याउनुपर्छ जस्तो लाग्छ?
होइन, प्लेटफर्म नै बन्द गर्नु त नपर्ला होइन, त्यो ठिक हुँदैन।
हजुर हजुर
किनकि अब मान्छेलाई, एकजना मान्छेलाई ट्याक्सी गर्नु नि महँगै पर्छ नि होइन।
हजुर हजुर
पठाउहरू भयो भने चाहिँ अलिक सस्तो नि हुन्छ, तर त्यो भाडामा चाहिँ अब एकरूपता हुनु पर्यो।
हजुर। भाडामा चाहिँ जस एकरूपता हुनु पऱ्यो नि त लोकेसन अनुसार।
हुनु पर्यो। हजुर।
अनि ब्रदर शुभ नाम, घर?
मेरो हरि तिवारी, नवलपुर।
नवलपुर। हस् त सर, धन्यवाद है। दाई हुनुहुन्थ्यो, दाईले पनि यस्तो प्लेटफर्महरू चाहिँ बन्द गर्ने चाहिँ होइन कि हल्का गल्तीहरू चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ जानुभएको छ। हामी अरू अरू व्यक्तिहरूसँग पनि प्रश्न राख्ने प्रयास गर्दैछौँ। सर तपाईँले एउटा प्रश्न गरौँ, यो पठाउ इनड्राइभहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ?
हजुर
पठाउ इनड्राइभहरू यो अहिलेको प्लेटफर्महरू छ नि, योहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि ब्यान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो
हजुर।
ठिक पनि लाग्छ, बेठिक पनि लाग्छ।
अब अहिले चाहिँ नेपालमा अब गाडीहरू बन्द, हजुर बन्द भएको बेलामा अब अहिले पठाउ ड्राइभरहरूले र इनड्राइभ राइडरहरूले चाहिँ आफ्नो हजुर ठगिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले गाडीहरू चलाएको छैन, अहिले यो अफलाइन गरेर ठगिरहेको, त्यस्तो गर्न नहुने।
अब यसलाई यो सम्बन्धी चाहिँ कारवाही हुन्छ कि हुँदैन ट्राफिकबाट?
यो यसो यो ठगी धन्दा गऱ्यो भने कारवाही त हुन्छ।
हजुर हजुर। अब यो यसरी ठगिरहेछ, तपाईँलाई अब यो प्लेटफर्मै बन्द गर्नुपर्छ जस्तो लाग्छ कि यो व्यक्तिहरूलाई चाहिँ हल्का सुधारमा ल्याउनुपर्छ जस्तो लाग्छ?
यो सुधारमा ल्याउनु जस्तो लाग्छ।
व्यक्तिहरूलाई सुधारमा ल्याउनुपर्छ है। अनि सरको नाम?
व्यक्तिहरूलाई सुधारमा। मेरो अनिल चौधरी, घर मेरो रौतहट।
अनिल चौधरी, घर कहाँ हो? हस् त सर, धन्यवाद है। उहाँ हुनुहुन्थ्यो एकजना ट्राफिक प्रहरी दाई। दाइले पनि यो प्लेटफर्महरू चाहिँ बन्द गर्ने चाहिँ होइन कि व्यक्तिहरूलाई चाहिँ हल्का कारबाहीमा ल्याएर नेपाल सरकारले चाहिँ सुधारमा ल्याउनुपर्छ भनेर चाहिँ जानुभएको छ। हामी अरू अरू प्रश्न गर्दैछौँ। दिदी तपाईँहरूलाई एउटा प्रश्न गरौँ, तपाईँहरूलाई यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ नेपालमा?
अब चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि इमर्जेन्सी परेको बेलामा चाहिन्छ।
हजुर। अब अहिले चाहिँ अब यो पठाउ इनड्राइभहरूले चाहिँ यो नेपालमा अहिले गाडी बन्द भएको मौका उठाएर चाहिँ मनमर्जी ढङ्गले चाहिँ उयो भाडा लिइराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त गाडी बन्द नभएको बेलामा पनि उनीहरूले मनमर्जीले लिइरहेको हुन्छन्। जस्तै कि अस्ति म पशुपति, म नेपाली स्काउट हो होइन, पशुपति एसडब्लु क्रुको, म 9:30 बजीतिर घर फर्केर आउँदाखेरि चाहिँ अफलाइनले चाहिँ 500 रुपियाँ भन्यो, जुन कि मेरो गोजीमा 500 रुपियाँ थिएन।
हजुर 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 हजुर।
अनि मैले डाटा लिएर चाहिँ 150मा आउनुपर्ने ठाउँमा उसले मेरो फाइदा उठायो 500 भनेर। फाइदा पनि छ, बेफाइदा पनि छ।
अनि अब यसरी अब मनमर्जी ढङ्गले उनीहरूले ठगिराखेको छ, यो चाहिँ अब प्लेटफर्म बन्द हुनुपर्छ कि मान्छेले कारबाही हुनुपर्छ त्यो व्यक्तिहरूलाई?
कारबाही हुनुपर्छ, त्यो व्यक्तिहरूलाई त कारबाही हुनुपर्छ होइन। यो पठाउले कति बेरोजगारीहरूलाई काम पनि दिएको छ।
हजुर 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 हजुर
अब नराम्रो नजरले मात्रै होइन, पोजिटिभ नजरले पनि हेर्नुपर्छ, त्यो हो।
हजुर हजुर। अनि म्यामको शुभ नाम?
मेरो नाम संस्कृति सुवाल, मेरो घर बनेपा।
ए घर चाहिँ कहाँ? हस् त म्याम, धन्यवाद है। दिदी तपाईँहरूले एउटा क्वेसन गरौँ। ओके दाइ तपाईँलाई एउटा प्रश्न गरौँ। ओके, हामी प्रतीक्षामा छौँ। सिस्टर तपाईँलाई एउटा प्रश्न गरौँ। दाइ तपाईँलाई एउटा प्रश्न गरौँ। तपाईँलाई एउटा प्रश्न गरौँ।
के कुरा हो भन्नु न।
यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ?
चाहिन्छ, फेरि एकदम इम्पोर्टेन्ट कुरा हो।
अब अहिले चाहिँ अब पठाउ इनड्राइभहरूले चाहिँ अब उनीहरूको अहिले गाडी बन्द भएको फाइदा उठाएर चाहिँ मनमर्जी ढङ्गले चाहिँ भाडा लिइराखेको छ, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यो त नराम्रो कुरा हो। यो मनमर्जीले जे सिस्टममा हुनु पर्यो, सिस्टममा हुनु पर्यो, लिगलाइज हुनु पर्यो जे चिज पनि।
हजुर हजुर।
यो मनमर्जीले, आफ्नो मनमर्जीले भएन,
मनमर्जी, यो मनमर्जी गर्नेहरूलाई चाहिँ कारबाही हुनु पर्यो होइन?
कारवाही हुनु पर्यो, डेफिनेटली कारवाही हुनु पर्यो।
अब हजुर हजुर। अब यो प्लेटफर्महरूलाई चाहिँ अब के यो प्लेटफर्म नराम्रो कि त्यो व्यक्ति नराम्रो त? अब
प्लेटफर्म राम्रो, व्यक्ति नराम्रो, लिगलाइज हुनु पर्यो जे चिज पनि, सिस्टमले जानु पर्यो जे चिज पनि।
जे पनि। हजुर हजुर
यो पठाओ इनड्राइभर हामीलाई धेरै सजिलो भएको छ, धेरै कम्फर्टेबल भएको छ हाम्रो लाइफमा यो हरेक कुरामा।
हजुर हजुर।
मनमानी हुनु भएन, त्यही हो।
यस ड्राइभरहरूले चाहिँ मनमर्जी,
मनमानी गर्नु भएन, ड्राइभर गल्ती हो, मनमानी हुनु भएन, कारवाही हुनु पर्यो।
हजुर उनीहरूलाई चाहिँ कारबाही हुनु पर्यो होइन
जसले मनमानी त्यसले कारवाही गर्नु पर्यो।
है। हस् त सरको नाम, घर चाहिँ कहाँ हुन्छ?
हवस्, thank you. मेरो नाम सञ्जय थापा, मेरो यो बालाजु हो।
ए हस् त सर, धन्यवाद है। सर हुनुहुन्थ्यो। अब यो प्लेटफर्म चाहिँ राम्रो हो, तर व्यक्तिहरूलाई चाहिँ यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही हुनुपर्छ भनेर चाहिँ जानुभएको छ। तपाईँहरूलाई एउटा प्रश्न गरौँ। ओके तपाईँलाई एउटा प्रश्न गरौँ। यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
अब के छ भनेदेखि अब नचाहिने भन्ने हुँदैन। हेर्नुहोस्, जब कि गाडी एउटा बसमा चढ्नु पऱ्यो भने एउटा यता फर्केर, एउटा उता फर्केर, होइन, दुईतिरै फर्केर यसो खानेर लानुभन्दा त्यसले अलिकति सेवा दिए जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
तत्काल हामीले कहीँ जानु पऱ्यो भने सेवा पाइया, त्यसले गर्दा मैले आवश्यकतै देख्छु।
हजुर हजुर। अब अहिले चाहिँ अब नेपालमा गाडी बन्द भएको कारणले चाहिँ पठाउ राइडरहरूले चाहिँ या इन्ड्राइभ राइडरहरूले चाहिँ आफ्नो मनमर्जी तरिकाले चाहिँ भाडा लिइराखेको छ, तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो त गलत छ।
हजुर हजुर
अनि यहाँ हामीले अघि पछि हेर्ने र अहिलेको अवस्था हेरेको तिनीहरूको रेटै डबल छ, त्यो चाहिँ गलत भयो।
हजुर हजुर हजुर। अब यस्तो उनीहरूले यस्तो गरिराख्दाखेरि अब यो प्लेटफर्मै बन्द हुनुपर्छ कि यो व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ?
नियमन गर्नु पऱ्यो कि त्यसलाई नियममा बाँधेर निश्चित अब प्राइस रेट डिस्टेन्स अनुसार नियममा राख्नु पऱ्यो, त्यसलाई छाडा छोड्नु भएन।
हजुर हजुर होइन त। हजुर, भनेपछि अब नेपाल सरकारले चाहिँ यस्तो कुराहरू नियन्त्रण गर्नु पर्यो होइन?
पऱ्यो, नियममा त राख्नै पर्छ हरेक चिजलाई। अब त्यो अब आज चक्काजाम भयो, उनीहरूले जति पायो उति अब रेट उठाइराखेको छ, त्यो त गलत भयो।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ नियमन गरेर सरकारले चाहिँ नियमको दायरामा राख्नु पर्यो, आवश्यकता छ।
है। अनि सर आवश्यक चाहिँ यो प्लेटफर्मको चाहिँ आवश्यक छ, तर नियममा चल्नु पर्यो होइन?
बस बस, त्यो चाहिँ मेरो बुद्धि पौडेल, घर चाहिँ अहिले कोलपुर, मेरो बाँकेको।
सरको नाम? घर? कोलपुर। हस् त सर, धन्यवाद है।
Welcome.
Sir हुनुहुन्थ्यो, सरले पनि यस्तो प्लेटफर्महरू चाहिँ आवश्यक चाहिँ छ, छिटो छरित्रो हुन्छ, तर यो प्लेटफर्मलाई सञ्चालन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ जसले चाहिँ यसको दुरुपयोग गरिरहेछ त्यो भनेर जानुभएको छ। हामी अरू अरू व्यक्तिहरूसँग पनि सोधपुछ गर्नेछौँ। अब यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
चाहिन्छ।
चाहिन्छ। अब अहिले चाहिँ नेपालमा गाडी जाम भएको बेलामा चाहिँ, अब गाडी बन्द भएको बेलामा चाहिँ अब यिनीहरूले चाहिँ मनमर्जी ढङ्गले भाडा उठाइरहेको छ, तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यसमा के भन्नु, त्यस्तो नगर्नु भन्न चाहन्छु।
हजुर हजुर।
अब त्यस्तै भयो भने अब कल गर्ने ट्राफिक प्रहरीलाई,
अब अहिले उनीहरूले चाहिँ अब आफ्नो मनमर्जी ढङ्गले भाडा उठाइराख्दाखेरि तपाईँलाई के लाग्छ, यो प्लेटफर्मै बन्द हुनुपर्छ जस्तो लाग्छ कि त्यो व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ जस्तो लाग्छ?
त्यो व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नुपर्छ।
व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो है।
हजुर, मेरो निर्जल बजगाई।
ब्रदरको नाम? निजर बजगाई। घर कहाँ हो?
हजुर, मेरो घर चाहिँ बनेपा हो, बस्ने चाहिँ यहाँ बस्न यहीँ माथि नरदेवी।
ए हस् त, धन्यवाद है।
हस्, धन्यवाद।
ब्रदर हुनुहुन्थ्यो, ब्रदरले पनि यो प्लेटफर्महरू चाहिँ बन्द होइन कि यो चालकहरूलाई चाहिँ कारवाही हुनुपर्छ जसले यस्तो दुरुपयोग गर्छ भनेर चाहिँ जानुभएको छ। ब्रदर तपाईँलाई एउटा प्रश्न गरौँ, यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
चाहिन्छ नि। अब जस्तो अहिले हेर्दै गर्नु, अब गाडी साडी चलेको छैन यति बेला होइन।
हजुर
अब म पनि कतैबाट यहाँ आउनु कामले आएको, अब त्यस्तोको लागि त पठाउ र इनड्राइभले गर्दा मलाई सजिलो भयो।
हजुर हजुर। अब पठाउ इनड्राइभले चाहिँ अब जुन अहिले गाडी तपाईँले गाडी चलेको छैन भन्नुभयो, यो अवस्थामा चाहिँ उनीहरूले मनमर्जी तरिकाले भाडा उठाइरहेको छ, आफ्नो आफ्नै ढङ्गले उठाइरहेको छ, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
म त खासमा म चाहिँ यहाँ त्यति खासै बस्दैन पनि, म चाहिँ कामले गर्दा आएको, म चाहिँ बाहिर बस्छु होइन।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ अब खासै यो कुराहरूमा चाहिँ म के भनौँ, अब त्यस्तै अब होइन। अब यो त्यो कुराहरू
तपाईँले कति तिर्नुभयो यहाँसम्म आउँदाखेरि?
यहाँसम्म चाहिँ म कति 133 तिरेको,
133। अनि तपाईँले अनलाइनमा कति छ हेर्नुभयो रेट?
अनलाइनमा त्यति नै देखेको मैले।
त्यतिमै त्यति देखेको। त्यसो भए तपाईँ लुटिएको छैन आज।
छैन, त्यस्तै भन्नुहोस् ल।
ए ल हस् त, धन्यवाद। ब्रदरको नाम भनिदिनु न।
मेरो नाम नितेश कुमार यादव, घर चाहिँ मेरो जनकपुर हो, तर पढ्न चाहिँ म धरानमा पढिरहेको छु।
घर धरान? ए हस् त, धन्यवाद। ब्रदर हुनुहुन्थ्यो, ब्रदरले पनि पठाउ इनड्राइभ जस्ता प्लेटफर्महरू चाहिँ चाहिन्छ, आवश्यक छ भनेर चाहिँ जानुभएको छ। यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
चाहिन्छ नि भाइ, एकछिन है, होल्ड गर।
चाहिन्छ। अब अहिले चाहिँ अब गाडी जाम भएको मौकाको फाइदा उठाएर चाहिँ पठाउ इनड्राइभहरूले चाहिँ आफ्नो मनमर्जी ढङ्गले चाहिँ भाडा लिइरहेको छ राइडरहरूले, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो मिल्दैन। अब हामीले पनि अलिकति सचेत भएर हेर्नु पर्यो तिनीहरूले के गर्दैछन्।
हजुर हजुर
एक त त्यो उनीहरूले बढी भएको त इलिगलै हुन्छ भनौँ न बाटोमा।
हजुर
अब त्यस्तै इनड्राइभर पऱ्यो भने त बर्बादै गर्ला नि।
हजुर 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 हजुर। अब यो विषयमा चाहिँ अब यो प्लेटफर्मै बन्द गर्नुपर्छ कि यो यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, तपाईँ के लाग्छ?
यो अलिकति यो जस्तो यो प्लेटफर्महरू अलिकति चाहिँ कन्ट्रोल गर्न सकिरहेको छैनन् कि जथा प्लेटफर्मवालाई जथाभावी दियो होइन।
हजुर हजुर। नेपाल सरकारले त अब हजुर हजुर
तपाईँको म गएँ, मलाई सबै यो अनलाइन सबै गर्यो, मलाई दिइदियो।
हजुर हजुर
त्यसपछि मैले के गरिरहेको छु, कसो गरिरहेको छु भनेर उनीहरूको चेकिङ मेकानिजम छैन।
हजुर हजुर। पठाउ इनड्राइभरको। हजुर हजुर
छैन। जस्तो अब सपोज मैले गरिरहेको छु इनड्राइभ भनौँ न, अब मैले इनड्राइभ गर्दाखेरि के अरे, मैले इनड्राइभ गर्दाखेरि अब मैले मेरो फ्रिक्वेन्सी हेर्नु पऱ्यो कि त्यो प्लेटफर्मले मैले कति गरिरहेको छु।
हजुर हजुर हजुर
अब त्यसले त थाहा पाइहाल्छ यसले अफलाइन गरिरहेको छ कि अनलाइन गरिरहेको छ। मेन कुरो नै अनलाइनको र अफलाइन भयो कि अफलाइनमा बढी भाडा मागिदिने, त्यस्तो फिल हुन्छ।
हजुर हजुर
एक दुईचोटि मलाई पनि त्यस्तै भएको छ, के अरे बढी भएको।
हजुर
अब नेगोसिएसन, अनि एक त पठाओले अब हिँड्दाखेरि पठाओ पठाओ भन्दै आजकल त पुरा तरकारी बेचे जस्तो गर्छन्।
हजुर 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 हजुर।
इनड्राइभ पठाओ सबै प्लेटफर्म है, सबै प्लेटफर्म। अब मैले त्यस्तो फिल गरेँ।
अब अहिले चाहिँ नयाँ नयाँ प्लेटफर्महरू पनि आइरहेछ, यो याङ्गो आइरहेछ, जुमजुम आइरहेछ। यो प्लेटफर्महरूलाई चाहिँ, यो प्लेटफर्महरू अब यस धेरै प्लेटफर्म हुँदाखेरि अब यो प्लेटफर्महरू चाहिँ विस्तार गर्नुपर्छ कि होइन थपिँदै जानुपर्छ, के लाग्छ तपाईँलाई?
होइन, यसो हुन्छ तपाईँको। अब म विकासको सिद्धान्त भन्छु कि पहिला चाहिँ सुरुमा आउँछन् सबै, अनि बिस्तारै अब सर्भाइभल अफ the fittest भन्ने लागु हुन्छ सिद्धान्त चार्ल्स डार्विनको।
हजुर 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 हजुर
जो जो सर्भाइभ गर्छन् बस्छन्, जो जो अब मर्जमा जान चाहन्छन् जान्छन्, नभए त के अरे एउटा उपाय त अब कि त लिक्विडेट गर्नु पर्यो कम्पनीलाई होइन, अब त्यो अनुसार हुन्छ।
हजुर हजुर है। सरको शुभ नाम?
मेरो मनिष रौनियार,
मनिष रोनियल।
मनिष रौनियार,
रोनियर। घर चाहिँ कहाँ सर?
त्रिपुरेश्वरमा।
त्रिपुर सर। हस् त सर, धन्यवाद है। दाई हुनुहुन्थ्यो, दाईले पनि राम्रो सूचना दिएर जानुभएको छ। यो प्लेटफर्महरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यो पठाउ, इनड्राइभ जस्तो कम्पनीहरूले चाहिँ उनीहरूले दर्ता गरिदिन्छन्, दर्ता गरिसकेपछि उनीहरूले त्यति राइडरहरूमाथि चाहिँ चेक जाँच गर्दैनन् भनेर चाहिँ दाइले त्यस्तो भनेर जानुभएको छ। यो पठाउ, इनड्राइभ कम्पनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले दर्ता गराइसकेपछि चाहिँ आफ्नो राइडरले के कतिको सेवा सुविधा दिइरहेछ, जनतालाई ठगेको छ कि छैन, त्यसमा पनि ध्यान दिनु होला भनेर चाहिँ म पनि आग्रह गर्न चाहन्छु। र हामी यता अरू अरू प्रश्नहरू गर्न जाँदैछौँ। पठाउ, इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म लाग्छ मैले त यो पठाउले गर्दा धेरै घर परिवारहरू एकदम बिग्रिरहेको छ, थाहा छ कि नै?
घर व्यवहार बिग्रिरहेछ कसरी?
जसैको भनौँ न, अब पठाउ एउटा लिएर जान्छ होइन, कुनै एक ठाउँमा लिएर जानुपर्ने एक ठाउँमा लिएर गइदिरहेको हुन्छ।
हजुर हजुर हजुर।
कति मान्छेको त्यो पठाउले गर्दा डिभोर्स पनि भइरहेछ।
पठाउले गरेर डिभोर्स भइरहेछ,
हो, मलाई जहाँसम्म लाग्छ त्यो पठाउ चाहिँदैन जस्तो लाग्छ मलाई।
चाहिँदैन जस्तो लाग्छ। आम्मामा। अनि तपाईँले अब तपाईँलाई यहाँबाट त्यहाँसम्म जानलाई अहिले गाडीहरू तपाईँलाई बन्द छ, थाहा छ कि नै?
हजुर, त्यो त थाहा छ।
अब गाडी बन्द भएको बेला चाहिँ पठाउले सेवा सुविधा दिइराखेको छ, यो अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ?
सेवा सुविधा दिएको त राम्रो हो होइन, तर पठाउले चाहिँ जहाँसम्म लाग्छ मेरो बिचमा चाहिँ नि पठाउले धेरै घर परिवारहरू बिग्रिरहेको छ मलाई लागिरहेछ।
हजुर हजुर। कसरी बिग्रिरहेको छ त्यो पनि बताइदिनु।
त्यो त अब केटीहरूमा पनि डिफ्रेन्ट पनि कुरा हो होइन, त्यसमा फेरि पठाउ चलाउनेहरूले पनि अब मैले धेरै कुराहरू सुनेको छु क्या त्यसको बारेमा।
हजुर हजुर।
त्यस कारणले पठाउ चाहिँ खोलाउनु भन्दा पनि मैले जे जति भने त्यति नै ठिक छ अहिले।
हल्का खुलाइदिन मिल्छ? अब पठाउ चढेर चाहिँ घर व्यवहार बिग्रिन्छ भन्दाखेरि अलिकति अनौठो लाग्यो कि।
अनौठो लाग्यो भने अब तपाईँले पनि थाहा होला नि त होइन, पठाउले गरेर कति मान्छेहरू के के भइरहेछ भनेर होइन र?
हजुर। खोइ दाइ, त्यो चाहिँ मलाई त्यति जानकारी चाहिँ छैन, तपाईँलाई जानकारी छ भने हल्का बताइदिनु न।
जानकारी त अब मैले थाहा पाएअनुसार अब पठाउले चाहिँ नि अलि राम्रो त सुविधा दिएको छ होइन, यहाँबाट अब कतै जानु पऱ्यो भने अब एकैछिनमा पनि पुगिन्छ होइन।
हजुर हजुर हजुर
तर मैले साथीभाइहरूको कुराबाट पनि सुन्छु होइन, पठाउले चाहिँ अब खासै पठाउ नेपालमा चाहिँ चलाउनु त राम्रो हो होइन, सुविधा राम्रो दिएको छ, तर अलिकति कस्तो भन्दाखेरि घर परिवारमा बुढाबुढीहरूको चाहिँ अलिक मनमुटाव गराइदिन्छ क्या त्यसले चाहिँ।
हजुर हजुर हजुर। यस बुढी अब अर्कै केटासँग चढेर जाँदा त्यही कारण हो भनेपछि तपाईँलाई के लाग्छ यो पठाउ इन्डिया प्लेटफर्म चाहिँ बन्द हुनुपर्छ जस्तो लाग्छ नेपालमा?
हजुर, बन्दै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले चाहिँ अब यो गाडी बन्द भएको अवसरमा चाहिँ पठाउ इनड्राइभरले चाहिँ आफ्नो मनमर्जी ढङ्गले चाहिँ भाडा लिइराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हो, भाडा पनि अलि कुनै नाइट टाइममा अलिक धेरै लिइरहेको हुन्छ, डे टाइममा अलिक कम लिइरहेको हुन्छ होइन।
हजुर हजुर
अनि त्यसलाई अब के त एउटै रेट हुनु पर्यो होइन, अनि मात्रै पठाउ सुविधा एकदम राम्रो छ पठाउ, तर पठाउ अहिले चाहिँदैन जस्तो लाग्छ मलाई।
हजुर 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 है। अनि दाइको नाम, घर चाहिँ कहाँ हो नि?
मेरो नाम मनश्याम, मेरो थाङकोट।
ए हस् त सर, धन्यवाद है। दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ पठाउमाथि चाहिँ एउटा क्ल्याममै गरेर जानुभएको छ, किनभने पठाउको कारण इन्डियाको कारण चाहिँ घरबार बिग्रिने, केटाकेटी डिभोर्स हुने, जस्तै बुढी अर्कै केटासँग गाडीमा चढेर जाँदाखेरि अब बुढा जेलेस हुने, त्यस्तो त्यस्तो घटनाहरू निम्ताउँछ भनेर चाहिँ दाइले एउटा सन्देश दिएर जानुभएको छ। हामी अरू अरू प्रश्न गर्न जाँदैछौँ, हामी कन्टिन्यू रेगुलर प्रश्नमा छौँ। तपाईँलाई एउटा प्रश्न गरौँ, यो पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर भनौँ। मेरो विचारमा अहिले हेर्दाखेरि त भएको नै बेटर हो, किनकि इनकेस अफ इमर्जेन्सीमा होइन, इमर्जेन्सी पर्दाखेरि त मान्छेलाई पठाउ गऱ्यो भने 5 मिनटमा आइपुग्छ।
भएको बेटर हो है। हजुर हजुर
अब ऊ पठाउ गरेर 5 मिनटमा जान्छ कि अब तल चोकमा आएर गाडी कुरेर होइन, अब कोचाकोच छ कि के छ कि होइन, त्योभन्दा त अब तपाईँको 5 मिनटमा पठाओ आएर लिएर जानु चाहिँ बेटर लाग्छ मलाई चाहिँ।
हजुर हजुर अब अहिले चाहिँ नेपालमा अहिले गाडी बन्द भएको यो मौकाको फाइदा उठाएर चाहिँ पठाउवालाहरूले चाहिँ आफ्नो मनमर्जी ढङ्गले चाहिँ भाडा लिइराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हो, त्यो कुरा चाहिँ गर्न पाइएन अब होइन, लिगल्ली जानु पर्यो होइन। अब पठाओ कम्पनी हो कि इनड्राइभ कम्पनी हो कि अहिले फेरि नयाँ एउटा चलिरहेको छ होइन, यो कम्पनीहरूले चाहिँ लिगल्ली काम गर्नु पर्यो र राइडरले अब बढी ल्याएको छ कि छैन चाहिँ उनीहरूले भ्यालुएसन गर्नु पर्यो होइन, सिस्टम अनुसार हिँड्नु पर्यो।
हजुर हजुर हजुर
तर यो सर्भिसहरू राम्रो भयो भने त अहिले देख्दाखेरि त भन्ने हो नि त, तपाईँको लोकल गाडी नभए पनि मान्छेलाई सर्भिस चाहिँ रहेछ है भन्ने त छ नि त हो।
हजुर हजुर
अब त्यो बेलामा उनीहरूले नै महँगो लिइदियो भने त यो त उनीहरू नै डाउन प्रफिट हुने कुरा हो होइन, उनीहरूलाई घाटाको कुरा हो।
हजुर हजुर।
त्यो चाहिँ अब कम्पनीहरूले अभियसली हेर्नु पर्यो त्यो कुरा चाहिँ।
यस कम्पनीहरूले चाहिँ हेर्नु पऱ्यो होइन?
कम्पनीले अभियसली लिगल रूपमा यति चाहिँ हो फिक्स रेट भन्ने तरिकाले एउटा इनसाइड भ्याल्यु हुन्छ कि आउटसाइड भ्याल्यु हुन्छ, एउटा फिक्स रेट राखेर र सकेसम्म इमर्जेन्सीमा अझै डिस्काउन्ट गरेको राम्रो मेरो विचारमा चाहिँ।
हजुर है। अब इमर्जेन्सीमा अब झन् डिस्काउन्ट गर्नुपर्ने ठाउँमा अहिले झन् बढी लिइराखेको छ
हजुर, यस्तो इमर्जेन्सी सिचुएसनमा त उनीहरूले अझै 50% डाउन गरेर झन् सर्भिस दिनुपर्ने टाइम चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ यो कुरामा हो।
है। अनि तपाईँले अब यो नेपालमा अब यस्तो यस्तो एपहरू चाहिँ अब धेरै अरू अरू पनि निस्किरहेछ, अब जुम जुम, याङ्गो लगायत निस्किरहेछ।
हजुर, याङ्गो समथिङ।
अब यो प्लेटफर्महरू चाहिँ यसरी बढेको राम्रो कि होइन विस्तार भएको राम्रो त?
अब यो बढ्नु भन्दाखेरि नि भएकोले चाहिँ राम्रो सर्भिस दिएको राम्रो मेरो विचारमा चाहिँ।
हजुर
धेरै बढ्नुभन्दा दुई तिनवटा होस्, चार पाँचवटा होस्, तर उनीहरूको सर्भिस चाहिँ राम्रो हुनु पर्यो। एक अर्कामा बेकारको कम्पिटिसन गर्नुभन्दा मिलेर कोअपरेसन गरेर राम्रो हो नि त।
हजुर
सबै एउटै होस्, इमर्जेन्सी केसको लागि ल मान्छेको सिचुएसन हेरेर डिस्काउन्ट सिस्टम होस्, त्यो भयो भने चाहिँ एकदम बेटर हुन्छ।
हजुर। तपाईँ के युज गर्नुहुन्छ? पठाउ, इनड्राइभ, याङ्गो, जुम जुम?
अभियसली मैले युज गर्दा त म आफ्नै प्राइभेट भेहिकल युज गर्छु, मेरो आफ्नै बाइक छ।
ए हजुर
नत्र अब परिहाल्यो भने चाहिँ म धेरै जसो इनड्राइभ नै युज गरेर आउँछु, इनड्राइभ नै युज गरेर आउँछु।
हजुर हजुर। त्यसको भाडा कतिको तपाईँलाई आफूलाई ठिक लाग्छ कि लाग्दैन?
इनड्राइभको अहिलेसम्मको रेन्जमा हेर्दाखेरि पठाओको भन्दा चाहिँ इनड्राइभको भाडा राम्रै छ मेरो विचारमा चाहिँ।
हजुर, सस्तो छ।
हजुर, सस्तो पनि छ होइन, त्यसमाथि अब सर्भिस पनि ठिकै छ इनड्राइभको।
हजुर हजुर।
अब बिस्तारै अझै राम्रो अपग्रेड होस् भन्ने विचार छ।
अनि सरको शुभ नाम?
मेरो नाम ज्याक भण्डारी, घर मेरो नैकाप।
घर कहाँ हो नि? हस् त सर, धन्यवाद है।
हस् हस् हस्, thank you.
हस्। दाई हुनुहुन्थ्यो, ब्रदरले चाहिँ एकदम राम्रो सन्देश दिएर जानुभएको छ। यस्तो प्लेटफर्महरूले चाहिँ प्लेटफर्महरूलाई चाहिँ प्लेटफर्महरू भएको राम्रो, तर जुन जुन तरिकाले उनीहरूले राइडरहरूले चाहिँ मनमर्जी तरिकाले चाहिँ भाडा वसुल गरिरहेछ त्यो चाहिँ नराम्रो हो भनेर चाहिँ जानुभएको छ। ल हस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। हामी यस्तै यस्तै राम्रो भिडियोहरू तपाईँहरूलाई माझ ल्याएर आउने नै छौँ। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि हामी यस्तै यस्तै विभिन्न खालको प्रश्न उत्तर क्वेसनहरू ल्याएर आउनेछौँ। हस् त धन्यवाद। दर्शकबिन हेर्न सक्नुहुन्छ आज मैले नेवारी ड्रेस लगाएको छु र हामीलाई यो ड्रेस नेवारी ड्रेस प्रोभाइड गर्ने प्लेटफर्म चाहिँ हेर्न सक्नुहुन्छ बाला the rental. तपाईँहरू पनि विभिन्न कल्चर ड्रेसहरू लाउनको लागि चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ। बसन्तपुर लोकेसन रहेको छ। विभिन्न कल्चर ड्रेसहरू चाहिँ तपाईँहरूले किन्न र लाउन सक्नुहुन्छ। हस् त धन्यवाद।